Welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ फेरि पनि। मेरो यो बिहानको 7 बजिसकेको छ अनि यो समयमा भर्खरै उठेको छु। आज चाहिँ हाम्रो इटहरीसम्मको यात्रा छ अनि त्यहाँसम्मको सम्पूर्ण भिडियो चाहिँ म यहाँहरूलाई देखाउनेछु। अनि जे होस् आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। यहाँहरू सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिन सक्नुहुनेछ। यो साथमा चाहिँ भाउजू पनि जानुहुनेछ, हामी दुईजना जानेछौँ इटहरीसम्मको यात्रामा। भाउजूको बुवालाई भेट्न जानेछौँ है। हामी एकदमै उत्साहित छौँ कतिखेर पुग्नु होला भनिकन। अनि यस समय चाहिँ हामी आफ्नो काम धन्दालाई सक्नेछौँ, त्यसपछि जानेछौँ। यहाँ चाहिँ हाम्रो खोले पाक्ने काम भइरहेको छ। बिहानीको समयमा आगोमा तातो तातो खोले पाक्दैछ। हाम्रो आजको बिहानीको वातावरण चाहिँ यस्तो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। डुस्से लागिरहेको छ, चिसो चिसो मौसम भइरहेको छ। म घर सरसफाइ गर्नेछु अनि त्यसपछि रेडी भइकन म यहाँहरूका सामुन्ने फेरि पनि आउनेछु। खाना खाइसकेर रेडी भइसकेका छौँ है। अनि अब हामी जान लागिरहेका छौँ। चर्च जाने कि इटहरी जाने भन्ने कुरा चाहिँ हामीलाई दोधार भइरहेको छ। फाइनली सबै काम सकिसकेपछि चाहिँ इटहरी जानको निम्ति हामी तयार भइसकेका सकिकन खाना खाइसकेर तयार भएर अब जाँदैछौँ है। हाम्रो चाहिँ आज इटहरीसम्मको यात्रा छ। हामी चाहिँ भाउजूको बुवालाई भेट्न जाँदैछौँ। अनि त्यहाँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो साथमा भाउजू पनि हुनुहुन्छ, यहाँ हिँड्दै हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ। अनि अब हामी जानेछौँ, 1-2 घन्टामा पुग्छौँ होला। अनि यहाँनिर चाहिँ आवाज सुनिरहेको छैन, यहाँ छेउमा बेर छ, बेघर यहाँ बे हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ टेन्ट टाँगेको ठाउँमा। अनि हल्ला आइरहेको छ, आवाज सुनिँदैन। हामी चाहिँ बाटोसम्म हिँड्दै जानुपर्ने हुन्छ, त्यसै कारणले गर्दा हामी जाँदैछौँ। अनि हाम्रो चाहिँ अटो आउँदैछ, हामी अटोमा चढेर जानेछौँ। मेरो भाउजू यस्तो राम्रै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ रोडमा आइसकेको छौँ। हाम्रो आवाजहरू सुनिरहेको छैन, गीत बज्दैछ नि त। अनि देख्न सक्नुहुन्छ मसँग भाउजू हुनुहुन्छ। अनि हाम्रो रोड चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो स्कुल है। हाम्रो स्कुल चाहिँ यस्तो रहेको छ, समयगढ चोक जाने बाटो हो यो चाहिँ। अनि यस्तै छ अवस्था परिस्थितिहरू। म तपाईँलाई देखाउने छु हाम्रो ठाउँ गाउँ कस्तो छ भनिकन। हाम्रो अटो चाहिँ आइपुगिसकेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यही अटोमा चढेर जानेछौँ। हामी चाहिँ अटोमा छौँ। ठाउँ देखाउनेछौँ हामी तपाईँहरूलाई। चेन्ज भइसकेको छ। म अहिले भर्खर अर्कै गेटअपमा थिएँ, फेरि जाडो भयो नि त, त्यसै कारणले अर्कै गेटअपमा छु। अनि हाम्रो यहाँ आन्टी बहिनीहरू पनि आउनुभएको छ। हामी जाँदैछौँ, केर्खा पुग्न लागेको छौँ। अनि केर्खा पुगेपछि चाहिँ फेरि हामीले गाडी चेन्ज गर्नुपर्ने हुन्छ नि त। अनि फेरि त्यहाँ पुगेर पनि म तपाईँहरूलाई केर्खाको नजारा देखाउने नै छु। साथीहरू, हामी चाहिँ केर्खा आइपुगिसकेका छौँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो महेन्द्र हाइवे, यो चाहिँ हाम्रो महेन्द्र हाइवे, महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग पनि भन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अहिले बनिँदैछ नि त, अनि त्यही भएर यस्तो अवस्थामा छ। साथीहरू, पछाडिको सिटमा परेको छु है, एक्लै छु। अनि भाउजू चाहिँ अगाडि बस्नुहुन्छ, पछाडि नबस्ने अरे, पछाडि सिट खाली छ। मलाई चाहिँ भ्लग बनाउन सजिलो हो नि त। अब हाम्रो बाटो देखाउने छु। हाम्रो चाहिँ बाटो बनिँदैछ नि त, त्यसै कारणले गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ 6 लेन्सको बाटो बनिँदैछ दुवैपट्टि। अनि यो चाहिँ हाम्रो केर्खाको जङ्गल च्यानघारी हो, दमक आकाशे पुल है। दमक बजार बन्न लागेको छ। हाम्रो दमक बजार चाहिँ यस्तो रहेको छ। अनि म चाहिँ ठाउँ सरेर अगाडि आएको छु, मेरो भाउजू चाहिँ पछाडि नै हुनुहुन्छ। हाम्रो कलेज अझै यहाँदेखि पनि माथि पर्छ, कलेज जाने बाटो पनि आएकै छैन है, टाढा छ दमक चाहिँ। हामी चाहिँ एकदमै उत्साहित छौँ बुवालाई भेट्नको निम्ति। आजभन्दा एक वर्ष अगाडि हामीले भेटेको थियौँ, आजभन्दा एक वर्ष अगाडि भेट भएको थियो, त्यहाँपछि चाहिँ हाम्रो भेट भएको छैन। अनि म देख्नको निम्ति एकदमै उत्साहित छु, कति ज्ञानी हुनुहुन्छ नि त बुवा। अनि यो चाहिँ दमकको पश्चिम बस स्ट्यान्ड भन्छ है, हामी चाहिँ पश्चिम बस स्ट्यान्डमा आइपुगेका छौँ। यो दमकको पश्चिम बस स्ट्यान्ड हो। पश्चिम बस स्ट्यान्ड कटेपछि चाहिँ एउटा पुल आउँछ, त्यो पुल पछाडि चाहिँ हाम्रो फेरि मोरङ जिल्ला सुरु हुन्छ। मोरङ जिल्ला। मलाई चाहिँ एक्लै बस्न एकदमै अप्ठ्यारो लागिरहेको छ। मेरो भाउजू बोलाउँदा पनि आइराख्नु भएको छैन, गीत बजेर केही पनि सुनिरहेको छैन, बोलेको पनि। एकदमै राम्रो गीत बजिरहेको छ। ल साथी, हामी चाहिँ यस समय जानेछौँ। अनि अब एकैचोटि इटरी पुगेपछि जुन हाम्रो जाने पोइन्ट छ नि, सेन्टर पोइन्ट, त्यहाँ पुगेपछि चाहिँ म फेरि पनि तपाईँहरूसँग आउनेछु। तबसम्म वेट गर्नु होला। अहिले चाहिँ म भिडियो अफ गर्न लागिरहेको छु। यहाँ बोलेको आवाज पनि सुनिएको छैन। यो गाडी चाहिँ एकदमै पिसाब नाकेको पिसाब बनाइरहेको, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। दमक पछाडि अलिक पर चाहिँ हाम्रो भातभटेनी आउँछ, तर त्यो भातभटेनीमा चाहिँ म अहिलेसम्म गएको छैन है। एकदमै ठुलो छ, बाहिरबाट हेर्दा एकदमै आकर्षक छ, झन् भित्र त कति खतरा होला भन्ने कुरा म कल्पना नै गर्न सक्दिनँ।
What?
यहाँहरू त जानुभएको होला है भातभटेनी। यस्तो रहेको छ हाम्रो दमकको भातभटेनी। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यो साथीहरू हाम्रो दमकको चिया बगान हो है। हाम्रो दमकको चिया बगान चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो छ लेन्सको बाटो बन्दैछ। मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ है। यो चाहिँ पथरीसम्मको बन्दैछ अरे, पूर्व पश्चिम राजमार्ग। यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू हिँड्छ अरे नि त, 24वटा 16वटा देशको गाडीहरू हिँड्छ अरे। त्यही भएर चाहिँ नयाँ बाटो बन्दैछ। हामी चाहिँ उर्लाबारी पुग्न आँटेका छौँ, जुन चाहिँ झापा र मोरङको बिचको पोइन्ट हो। कतिवटा ठाउँहरू चाहिँ यस्तो हुन्छ नि त, जुन ठाउँमा चाहिँ हामी एकपटक गएपछि त्यो ठाउँ चाहिँ यादगार बन्छ, धेरैवटा कुराहरूको स्मरण दिन्छ। त्यस्तै यो चाहिँ ताराबारी भन्छ यो ठाउँलाई चाहिँ। ताराबारी आइपुग्यौँ। अनि यो ताराबारीमा चाहिँ मलाई त्यो कुराहरूको याद आउँछ है। यो चाहिँ हाम्रो ट्राफिक प्रहरी है, ट्राफिक चौकी। अनि यहाँनिर चाहिँ ड्रम सेट सिक्न आएको बेला म आएको थिएँ, हामी आएको थियौँ बेलुका 10:30 बजीतिर। अनि त्यतिखेर यो ठाउँमा आएर चाहिँ बसेर हामीले प्रार्थना गरिवरी गएको थियौँ। अनि बाटोमा जाँदै गर्दा चाहिँ यहाँबाट चाहिँ हाम्रो चर्च पुगिन्छ। साथीहरू, यस समय उर्लाबारीमा प्रवेश गरेका छौँ। बोलेको सुनिराख्नु भएको छैन होला, गीत बजिरहेको छ। भाउजू चाहिँ यहाँ हुनुहुन्छ, मलाई सिटमा, भित्ताको सिटमा बस्न दिनुभएको छैन। मलाई चाहिँ भिडियो खिच्न मन लागिरहेको थियो नि त, तर उहाँले दिनु भएन। अनि मलाई आफूसँगै बोलाउनु भयो यत्रो बेरपछि। अलिअलि गरेको मेकअप पनि हाम्रो चाहिँ उठिसकेको छ, भाउजूको चाहिँ छ। हामी चाहिँ काने पोखरीमा आइपुगेको छौँ। फाइनल्ली खाने कार्यक्रम चल्दैछ। त्यो तपाईँहरू पनि यहाँनिर आउनुभयो भने चाहिँ यो मकै खान चाहिँ नबिर्सनु होला। एकदमै गुलियो अनि मिठो छ यो मकै चाहिँ। मकै खान चाहिँ नबिर्सनु होला यहाँको बेला, होइन?
मेरो सौतेनी आमाको ब्याङ्क आयो, कुमारी ब्याङ्क। साथीहरू, हामी चाहिँ गोठगाउँ आइपुगिसकेका छौँ। विराट चोकदेखि पनि उभै रहेछ है। हामी चाहिँ आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ नजारा। अझै हामी चाहिँ हिँड्दै निकै तल जानुपर्ने रहेछ। अब हामी जान लागिरहेका छौँ। यो ठाउँमा चाहिँ साथीहरू हामी अब फलफुल कोसेली किन्न लागिरहेका छौँ। पाहुना जान लागेको नि त, अनि कोसेली किन्नुपर्ने छ। यो ठाउँमा चाहिँ हामी पहिले पनि आएको थियौँ। यो त्यहाँनिर हामी बसेको है। यहाँ हाम्रो भाउजू चाहिँ स्याउ किन्दै हुनुहुन्छ। विराट चोकको नजारा चाहिँ यस्तो रहेको छ। एकदमै गाडीको भिडभाड रहेको छ। हामी चाहिँ यहाँदेखि पनि निकै तल जानुपर्ने छ। यो ठाउँमा हामी पहिला पनि आएको थियौँ नि त, त्यति बेला चाहिँ यो दोकानहरू थिएन। अनि हामीले यहाँनिर चटपटी खाएको थियौँ। अनि त्यो चटपटी दोकान पनि अहिले सरेको रहेछ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ स्याउ र अङ्गुर किनेको छौँ है। अब हामी जिउ किन्न लागिरहेको छौँ। अनि हामी यो किरानामा आएको छौँ। झोला पनि माग्नु न, एउटा झोला पनि किन्नेछौँ है। हामीले चाहिँ किनिसकेका छौँ है। हामी चाहिँ यहाँदेखि पनि अझै तल जानुपर्ने भएछ। फेरि पनि हिँड्दै हिँड्दै यो बाटो क्रस गरिकन हामी चाहिँ फेरि पनि जानुपर्ने हुन्छ है। तबसम्मको लागि वेट गर्नुहोला। कोसेली लानको लागि चाहिँ यो झोला रेडी छ है। हामी अब जानेछौँ बाटो क्रस गरिकन।
20को दिनु।
चिन्नु हो, एक वर्ष भएको थियो।
एक वर्ष भएको छैन नि, भएको छैन।
भयो नि, धेर भयो नि।
के भयो?
एक वर्ष भयो। हामी चाहिँ यहाँ बाटो क्रस गर्न लागिरहेका छौँ है। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ गाडी आउँदैछ परबाट। अनि हामीलाई चाहिँ एकदमै डर लाग्छ। यता देब्रेबाट जानु अरे। ल, अहिले चाहिँ गाडी आएको रहेनछ। अनि हामी बाटो सहजैसँग क्रस गऱ्यौँ।
अनि हामीले उहाँ झोला बाँडेको नि बहिनी,
हामीले चाहिँ पहिले यहाँनिर बुवासँग भेटेर चाहिँ के गरेको थियौँ त, खानेकुरा बाँडेको थियौँ, बुवाले ल्याइदिनु भएको खानेकुराहरू है।
खानेकुरा बाँडेको।
भर्खरै पनि यही बाटो आएको, फेरि पनि यही बाटो हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ है। अनि अब हिँड्दै कति टाढा हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। अनि हामी जाँदैछौँ। अघि गाडीमा चाहिँ जाडो भयो नि त, अनि हामीले फेरि पनि गेटअप चाहिँ चेन्ज गरिराखेको छौँ बेला बेला। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ स्कुल, सरकारी स्कुल रहेछ है। पहिले पनि देखेको हामीले त। हामी चाहिँ जाँदैछौँ। कहाँसम्मको यात्रा हो भन्ने कुरा हामीलाई थाहा छैन, तर पनि हामी एकदमै उत्साहित छौँ है। भाउजू चाहिँ विदेश जान लाग्नुभएको छ नि त, अनि टिकट पनि आइसकेको छ। अब हाम्रो भाउजूको चाहिँ 13 तारिकको फ्लाइट छ। अनि त्यही भएर चाहिँ बुवा यहाँनिर इटरी आउनुभएको बेला भेटाउन त भनेर हामी भेट्न आएका छौँ। होइन, अब 2 वर्षपछि मात्रै हाम्रो भाउजूले आफ्नो बुवासँग भेट्न पाउनुहुन्छ। 2 वर्षसम्मको लागि चाहिँ बुवासँग बिदा माग्नको लागि जाँदै हुनुहुन्छ। अनि अब बाउछोरीको भेट कस्तो हुन्छ, एकदमै भावनात्मक इमोसनल खालको हुन्छ होला है। तर पनि मलाई रुन चाहिँ आउँदैन, मलाई आँसु खस्दैन, म एकदमै कडा हृदयको छु। हाम्रो भाउजू चाहिँ रुइहाल्नुहुन्छ, अनि फेरि रोएको चाहिँ देख्न सकिँदैन। आफू पनि सिरियस भइहाल्नुपर्छ, फेरि आफूलाई चाहिँ हाँस्न मात्रै आउँछ सिरियस भइरहेको बेला पनि। कति धेरै आइरहेको छ है। अनि गाडी धेरै आएको कारणले गर्दा भिडियो खिच्न पनि अप्ठ्यारो भइरहेको छ। गाडी लाइनै कति कति बिग्रेको बाटोहरू छ, बाटोहरू पनि सबै भत्किरहेको रहेछ। छैन अरे, थाहा छैन अरे, अलिक तल हिँड्दै जानुपर्छ। हामी चाहिँ अब बाटै भुल्यौँ क्या साथीहरू, बाटै थाहा भएन कहाँ हो कहाँ हो। अब हामी अल्लमल्ल परिरहेको छौँ। अब फर्केर जाँदैछौँ। अब जाँदा जाँदै हामी त घरै पो पुगिन्छ जस्तो अवस्था आउँदैछ। सिधै हाइवेमा मन्दिर खोज्दै जाँदा जाँदै घर पुग्यो भने त फेरि बर्बाद हुन्छ। यत्रो टाढा हामी भेट्नको लागि आएको छौँ अनि जाँदैछौँ। जे होस् प्रभुले गन्तव्यमा पुर्याउनुहुन्छ। भर्खरै यहाँ एउटा आन्टीसँग चाहिँ हामीले बाटो कहाँ छ भनेर सोधेको, त्यो आन्टीलाई पनि थाहा रहेनछ। अनि हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। आज चाहिँ एकदमै बाटो लामो लाग्यो क्या। अरू बेला त इटरी आउनको लागि त 1 घन्टा जस्तो लाग्थ्यो, यो त इटरी पनि होइन रहेछ नि त। तर पनि मलाई आज चाहिँ बाटो एकदमै लामो लागेको। बाटो गाडी फेरि त्यस्तै खटरा परेछ नि त। मैले रोजेको गाडी जस्तो मान्छे त्यस्तै गाडी रोजेछु मैले चाहिँ। हामी चाहिँ यहाँ सोध्दैछौँ पाथिभरा मन्दिर कता हो भनिकन, तर त्यो अङ्कललाई पनि थाहा भएन छ। अब हामी आज जाँदा जाँदै घरै पुगिन्छ जस्तो छ साथीहरू। हाम्रो भाउजू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, दुई दुईवटा झोला बोक्नु भएको छ। हामी जाँदैछौँ।
यत्रो पर आइसकेपछि अब हिम्मत त हार्नु भएन नि त भनेर। यहाँ कति राम्रो खोला हेर्नु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। खोला जस्तै पानी बगिरहेको छ, हरियो कञ्चन पानी। यस्तो पानी त अहिलेसम्म देखेको थिएन। यस्तो पानी तपाईँहरूले अहिलेसम्म देख्नुभएको थियो भनेदेखिलाई लाइक कमेन्ट गरिदिनु होला। टिफरहरू कति धेरै कुदिरहेको छ, किनभनेदेखि हाम्रो यो पूर्व पश्चिम राजमार्गमा चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ नि त, त्यसै कारणले गाडीहरू चाहिँ धेरै कुद्दैछ। अहिले झोला भाउजूले बोकिराख्नु भएको छ, म फेरि बोकिदिन्छु। खै म झोला बोक्न त आएको। 4 वर्षपछि मात्रै आउनुहुन्छ हाम्रो भाउजू, 2 वर्षपछि। अनि एकदमै अघि मलाई गाडीमा चाहिँ माया टेन्सन पनि लागिरहेको थियो हाम्रो भाउजूको। खै यतापट्टि आउनु, झोला बोकिदिन्छु। खै कसैले थोरै किनेको र पनि एकदमै गह्रौँ भइरहेको छ। म चाहिँ अरूको कन्टेन्ट नहेरिकन भिडियो बनाउन खोजेको, किन भन्दाखेरि अरूको कपी गर्नु हुँदैन नि त। मेरो त्यो हिजो बनाएको नयाँ भ्लगमा पनि कपिराइट लागिगएछ, त्यही भएर चाहिँ जस्तो आउँछ आफैले बनाउने भन्ने उद्देश्यले चाहिँ म बनाउँदैछु, बोल्दैछु, केही बोल्नै आउँदैन। तर पाथिभरा मन्दिर चाहिँ फाइनली आइपुग्यो। ऊ त्यहाँनिर रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टिको साइडमा। तर हामी चाहिँ यो खेतको बाटो भएर जाँदैछौँ। खेतको बाटो अब भित्री रोडतर्फ हामी जाँदैछौँ। हुन्छ नि है, हिँड्दै डुल्दै हिँड्छु यो संसारमा, कहाँ पुग्छु के हुन्छु थाहा छैन, कहाँ पुगी टुङ्गिएला एक्लो यो चोला, हिँड्दै डुल्दै। राम्रो रहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यता सानो गोरेटो जस्तो बाटो जाँदैछ, अनि तोरीहरू काट्ने काम भइरहेको रहेछ है। यता चाहिँ हाइवेदेखि भित्रपट्टि छिरेका छौँ। यहाँदेखि कतिको नजिक हो सेतो? ए ऊ त देखिएको सेतो घरमा चाहिँ हामी जान लागिरहेका छौँ है। ऊ त देखिरहेको सेतो घर, परको जुन भए पनि त्यहाँ देखिएको घरहरूमध्ये एउटा घरमा चाहिँ हामी जानेछौँ।
यो होइन ऊ त
हामी आइपुगिसकिएछ। अब चाहिँ भेटेपछि तपाईँहरूसँग बात गर्नेछु।
हुन्छ।
बात गर्नेछौँ। तबसम्मको लागि वेट गर्नुलाई हेर्नुहोस् हाम्रो ठाउँहरू कति राम्रो।
फोटो देखाउनु त म कस्तो
हाम्रो भाउजू कस्तो देखिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। यहाँनिर हिँड्दै हुनुहुन्छ, कस्तो देखिनु भयो हाम्रो भाउजू? प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। राम्री लाग्यो भने राम्री भनिदिनु होला। अनि हाम्रो भाउजूले तपाईँहरूलाई चाहिँ विदेशबाट एउटा खेलाउने कुरा ल्याइदिएर आउनुहुनेछ।
हेर्नु न कति राम्रो घाँस नै, तर धुलोले
राम्री लाग्यो भने। कति राम्रो घाँसहरू है, सबै तर धुलै धुलो, फोहोरै फोहोर भएको ठाउँहरू रहेछ यो चाहिँ। एकदमै धेरै धुलो है। यस्तो धुलो त हाम्रो गाउँतिर त पाउँदैन। हाम्रो गाउँ त एकदम सफा सुग्घर छ, तर अरूको ठाउँ त कस्तो फोहोर क्या। कति राम्रो राम्रो घरहरू खेतको बिचमा भर्खर बस्ती बस्दै रहेछ। यतातिर चाहिँ तोरी फलेको देख्न सक्नुहुन्छ साथीहरू, कति धेरै लटरम्मै तोरीहरू छ यहाँ।
कति राम्रो हो।
थिएन है साथीहरू, भाउजूले चाहिँ मलाई पागल हुन्छस् कि भन्दै हुनुहुन्छ। सुरुचोटि हो नि त, सुरुवात हो नि त, मलाई केही पनि थाहा छैन नि त। कोसिस गरिरहेको छु। अनि अब देख्नेले चाहिँ मलाई पागल भन्छन्, तर अरूको कुरा नसुनिकन आफू अघि बढिराख्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मनमा थाहा छ। त्यही सोचेर चाहिँ अब मान्छेले मलाई, दुनियाँले मलाई पागल भने पनि, नराम्रो भने तापनि म चाहिँ हो भनिकनै अघि बढ्छु।
नाटक नगर।
किन भन्दाखेरि राम्रो काम गर्दा त मान्छे अघि पागलै देखिन्छ नि त हामी है। खुट्टा तान्नेहरू धेरै हुन्छ क्या राम्रो काम गर्दै गर्दा चाहिँ। अनि त्यस्तै मध्ये एक पर्नुहुन्छ हाम्रो भाउजू पनि, किन भन्दा म पागल अरे। फाइनली घरमा आइपुगिसकेका छौँ, नजिकै छ, हामी चाहिँ आइपुग्यौँ। बाई। हुन्छ, फाइनल्ली हामी चाहिँ भेट भइसकेको छौँ बुवासँग। हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ।
खै मामा भने हातमा मोबाइल छ मान्छेको,
साथीहरू, हामी चाहिँ पाहुना घरबाट फर्किसकेको छौँ है। अनि भाडा दिँदै हुनुहुन्थ्यो हाम्रो भाउजूले चाहिँ लिन मान्नु भएन, त्यसरी लिनु पनि हुँदैन नि त, हामी मान्छे भेट्नको लागि आएको, अनि हामी भाडा उठाउन हिँडेको होइन नि त भन्ने उद्देश्यले चाहिँ ठुलो मान्छेले दिएको राख्नु त पर्ने हो, तर पनि है सधैँ आउँदै पछि दिनुहुन्छ, अनि अलिक अप्ठ्यारो लाग्यो नि त, अनि त्यही भएर हामीले चाहिँ लिएनौँ।
भाडा उठाउन हिँडेको।
अनि अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। हाम्रो हाइवे चाहिँ त्यहीँनिर नजिकै छ, तपाईँहरू देख्न सक्नुहुन्छ उहाँनिर छेउमा। ऊ त्यो देखेको रोडसम्म चाहिँ हामी जानुपर्नेछ, अघिकै बाटो हामी जाँदैछौँ। अनि अब हामी घरसम्मको यात्रा छ। अहिले ठ्याक्कै कति 3:25 भएको छ। अब हामी घर पुग्दा लगभग 5 बज्छ होला। अनि यस्तै भयो आजको दिन चाहिँ, अब बित्न आँटिसक्यो, साँझ पर्न लागेको छ।
अनि हाम्रो भाउजू एकदमै नर्भस भइराख्नु भएको छ, अब विदेश जान आँटेको नि त। अनि अब आफ्नो बुवासँग अन्तिम पटक भेटेर अझै कति कुराकानी गर्नु थियो होला, आजको रात पनि बस्न मन थियो होला, तर पनि अब आफ्नो काम व्यस्तताको कारण है बस्न सक्नु भएन। अनि भाउजू रुनुहुन्छ कि भनेर मलाई चाहिँ एकदमै टेन्सन भइरहेको छ।
हेलो हेलो,
अब बाटोमा रुनुभयो भने कसरी चाहिँ आँसु पुस्दिने है, त्यही कुराले चाहिँ मलाई एकदमै सताइरहेको छ।
बुवालाई भेटेर फर्केको हामी। एकछिनमा यहाँ काटेको घर।
साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ एउटा पाथिभाराम भन्ने मन्दिर रहेको रहेछ, सेल्फी डाँडाको जस्तै पहाड बनाएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिर सेल्फी डाँडाको जस्तै पहाड है, देख्नु साथीहरू, सेल्फी डाँडाको जस्तै छ सेम। अनि हामी चाहिँ अघिकै बाटो जाँदैछौँ, हाम्रो हाइवे चाहिँ त्यहाँनिर छ। अनि हेर्नु नि कति धेरै धुलोहरू छ है, यहाँनिर चाहिँ कामहरू गर्दै हुनुहुँदो रहेछ सबैजना। हामी चाहिँ जानेछौँ। हामी चाहिँ साथीहरू ऊ त्यो घरबाट आएको, हामी चाहिँ यो घरबाट आएको है।
यहाँबाट हिँडेको अब गाडी चढ्न आँटेको।
यहाँनिर चाहिँ साथीहरू एकदमै राम्रो तोरी फलेको रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ तोरी बारी हेर्नु त कति राम्रो, एकदमै लटरम्म तोरी फलेको रहेछ। अनि गाडीको बाटो चाहिँ यहीँनिर छ, हामी जानेछौँ। अघिको बसमा चाहिँ एकदमै गाह्रो भएको थियो, अब यो बसमा चाहिँ कस्तो हुन्छ थाहा छैन, गाडी पर्ने हो थाहा छैन। अघिको चाहिँ एकदमै बल्ल बल्ल हामी आइपुग्यौँ, एकदमै है फोहोर थियो, अब चढी त हाल्यौँ के गर्नु है। अनि अहिले चाहिँ हामी जाँदैछौँ, बस जाँदैछ। I hope अघिको जस्तो बस चाहिँ पर्ने छैन होला। अब यसपालि तोरी चाहिँ एकदम राम्रो फलेको छ।
अँ
अनि यहाँ तोरी पिट्दै हुनुहुन्छ हाम्रो भाउजू,
त्यसरी नै
घरबाट फोन गर्दै हुनुहुन्छ। रात परिसक्यो नि त, नानीहरू रुइसक्यो होला घरमा। हामी चाहिँ बच्चाको आमा हो, म चाहिँ अविवाहित बच्चाको आमा, उहाँ चाहिँ विवाहित हो। त्यही पनि अबदेखि त्यो बच्चाहरू चाहिँ मेरो हुनेवाला छ, मेरोमा नामसारी हुन लागेको छ।
मोबाइलको स्टोरी। हेलो,
मम्मीले फोन गर्नुभएको छ अनि हामीलाई गाली गर्दै हुनुहुन्छ है।
अब
फाइनली साथीहरू हामी चाहिँ हाइवेमा आइपुगिसकेको छौँ। हाइवे हाम्रो चाहिँ भाउजूले अघि टिकटक बनाउनु भएको रहेछ, अनि हाम्रो दादाले हेर्नुभएछ नि त, अनि हामी हेर्दैछौँ ल कस्तो छ यसको गीतमा हामी चाहिँ हेर्दैछौँ। हामी चाहिँ फेरि पनि बाटो क्रस गरिकन यतापट्टि आइसकेको छौँ। अब हामी गाडी चढ्नेछौँ, कस्तो गाडी पर्ने हो, पुग्दा कति बज्छ भन्ने कुरा पनि थाहा छैन, जे होस् रात पर्छ।
तपाईँले त पिसाब भेट्नुभयो बहिनी, मैले त मुखमा पनि पाइनँ।
एकदमै राम्रो ठाउँ रहेको छ है हाम्रो यो पूर्व इटहरीको, इटहरी पुग्ने बेलाको ठाउँ हो यो चाहिँ, गोजी गाउँ भन्छ यसलाई चाहिँ है।
रोड गाउँ हो भने
साथीहरू हामीले चाहिँ यहाँनिर एकदमै इन्ट्रेस्टिङ कुरा देखिरहेको छौँ। यो रियलकै चरा बसिरहेको रहेछ, घरको माथि बनाएको जस्तो देखिएको छ है, रियलकै चरा रहेछ।
हेलो बुवा।
साथीहरू हामी चाहिँ केर्खा आइपुगेको छौँ, रात परिसक्यो, अब हामी मासु किन्न जान लागेको। मासु किनिसकेपछि चाहिँ हामी घर जानेछौँ। मासु किनेर फर्किसकेको छौँ। अब हाम्रो चाहिँ अटो आउँदैछ, हामी अटोमा चढेर जानेछौँ। केर्खा चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ, welcome Kerkha लेखेको छ यहाँ, welcome to Kerkha. Finally साथीहरू हामी चाहिँ घर आइसकेका छौँ। अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो है। अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो, यादगार भयो। अनि भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले पनि साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ, तबसम्मको लागि टेक केयर, बाई।